गाइस, आज हामी चाहिँ जाँदैछौँ काकरभित्ताको पूर्वी नाकाबाट इन्डिया। म चाहिँ धेरै वर्षमा गइरहेको छु। यो बाटो ठुलो भएको छ। पहिले चाहिँ सानो सिङ्गल वे थियो भनेदेखि अहिले चाहिँ यो एसियन हाइवेको बाटो बनेको छ। साइडमा पुलिस पोस्टहरू छ। तपाईँलाई कुनै समस्या भयो भने यहाँ मनी चेन्जर काउन्टरहरू पनि छ। बाटोमा थुप्रै चेन्ज गर्नेहरू पनि आउनुहुन्छ, तर यद्यपि तपाईँले एउटा पोइन्टमा, एउटा काउन्टरमा चेन्ज गर्नुभयो भने चाहिँ रिटर्न गर्न ओर्न बडै सजिलो हुन्छ। हामी चाहिँ यता बाई फुट भएर जाँदैछौँ भने यो बिचको यो बाटोबाट तपाईँले जुन कार गइरहेको देख्नुभएको छ, यो चाहिँ एसियन हाइवेको बाटो, यो डाइरेक्ट पारी जान्छ। यो बाटो भएर चाहिँ ठुल्ठुलो ट्रकहरू डाइरेक्ट जाने हो। र यो इलेक्ट्रिक टेम्पोमा हामी चढेर, इलेक्ट्रिक सिटीमा चढेर पनि हामी पुलको आधी बाटोसम्म चाहिँ जान सक्छौँ। 30देखि 30, 40 यस्तै भाडा लिन्छ। तर हामी चाहिँ हेर्दै जाने भनेको कारणले गर्दा बाई फुट जाँदैछौँ। र यो पुरानो बाटो जाँदा जाँदै चाहिँ यो हामी अन्डर रोड भएर, अन्डर रोडको सबवे मुनिबाट जाँदैछौँ र पुरानो बाटोलाई अब हामीले चाहिँ भेट्दछौँ। र यसको साइडमा जुन हजुरले देखिरहनु भएको छ यो घरहरू, यो चाहिँ पूर्वबाट हामीले लिएर आउँदा सम्पूर्ण सामानहरू चेक जाँचहरू देखाउनु पर्ने हुन्छ। यहीँ ठाउँमा चाहिँ तपाईँले इन्डियाबाट आउँदै हुनुहुन्छ भने आधार कार्ड, भोटर कार्डहरू आवश्यकता पर्छ। तपाईँले नेपाल इन्टर हुँदाखेरि देख्नुपर्छ। गाडीको पास बनाउनको लागि यतै यो पोइन्टहरूमा तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँले लिएको सामानहरू यहाँ चेक गराएर मात्रै नेपाल छिराउन सक्नुहुन्छ। त्यसै गरेर म चाहिँ अब अहिले हामी यो बाटो भएर जाँदाखेरि चाहिँ एकजना साथीलाई मैले पनि भेटेँ र उहाँसँग गफ गर्दै गर्दै जाँदैछु। मेरो साथी चाहिँ पछाडि नै अर्को साथीसँग फेरि छुटिसक्नु भएको छ। भनेदेखि यो सिटीहरू चाहिँ आधी बाटोसम्ममा जाने र आउने क्रम हुन्छ। त्यसै गरेर यो दायाँ दक्षिणपट्टि र उत्तरपट्टि देखिएको बाटोहरू चाहिँ नेपालको भने यो नयाँ पुल चाहिँ एसियन हाइवे हो। र तपाईँले नेपालबाट इन्डिया जाँदै हुनुहुन्छ भने नेसनल आइडी अथवा नेपाली नागरिकता ओरिजिनल बोकेर जानुपर्ने हुन्छ, वहाँनिर चेक हुन्छ। त्यसै गरेर तपाईँको झोलालाई स्क्यान गरिन्छ, पुलिसले चेक गर्नेको साथै स्क्यान पनि गरिन्छ। र उताबाट आउँदा पनि तपाईँले चाहिँ नेपाल आधार कार्ड अथवा इन्डिया भोटर कार्डहरू माग्ने गर्दछ। त्यो तपाईँले नेपाल इन्टर हुनुहुँदैछ भने पनि यो कुरा चाहिँ लिएर आउनुहोला। र आज धेरै दिन वर्ष पछाडि चाहिँ म इन्डिया काकरभित्ताबाट चाहिँ पानी ट्याङ्की जाँदैछु। Thank you for watching. Please like and subscribe.